चुनावमा खेपेको लज्जास्पद हारको आलो घाउ निको पनि नहुँदै नेपाली काङ्ग्रेसभित्रको आन्तरिक विवाद झन चर्किएको छ। एकातिर चुनावी हार अनि अर्कोतर्फ आधिकारिकताको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन नै रहेको बेला काङ्ग्रेसभित्रको किचलो झन बढेको छ। काङ्ग्रेसका सभापति गगन थापा र निवर्तमान सभापति शेरबहादुर देउवा पक्ष दुवैले समानान्तर गतिविधि अघि बढाइरहेका छन्। देउवा खेमाका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले 14औं महाधिवेशनबाट निर्वाचित सदस्यहरूको छुट्टै केन्द्रीय समितिको बैठक डाकेका छन्। उनले मंगलबार र बुधबार काठमाडौँमा दुई दिने केन्द्रीय समितिको बैठक बोलाएका हुन्। निवर्तमान कार्यवाहक सभापति खड्का सहित देउवा र शेखर पक्ष नेताहरूले सोमबार नवनिर्वाचित सांसदहरूलाई बधाई एवं छलफल कार्यक्रम समेत आयोजना गरेका थिए। खड्काले बिहिबार पार्टीका जिल्ला सभापतिहरूको भेला आह्वान गरेका छन्।
हाम्रो आदर्श, हाम्रो सिद्धान्त, हाम्रो मूल्य, हाम्रो मान्यता, हाम्रो देशको राष्ट्रियता, भौगोलिक अखण्डता, हाम्रो स्वाभिमान र हाम्रो संविधानका मूलभूत अधिकारहरू जो नेपाली जनतालाई सार्वभौम बनाउने र अधिकार सम्पन्न बनाउने विषयमा केन्द्रित छन्, ती मौलिक विषयहरूमा सम्झौता नगरिकन हामीले आजसम्मको अनुभवको आधारमा संविधान संशोधनको प्रक्रिया अगाडि बढ्दा त्यति बेला नेपाली काङ्ग्रेसको तर्फबाट संसदमा बाहिर भित्र तपाईँहरू र बाहिर हामी त्यसरी संयुक्त रूपमा हामी त्यो सबै अभियानमा तपाईँहरूसँग रहनेछौँ र तपाईँहरूले पार्टीको विचार, आदर्श, सिद्धान्त र इतिहासलाई केन्द्रमा राखेर, राष्ट्र जनताको हितलाई केन्द्रमा राखेर आफ्ना सबै भूमिका निर्वाह गर्नुहुनेछ।
त्यति मात्र होइन, जेनजी आन्दोलनमा भएको मानवीय क्षतिको आरोपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि कार्यवाहक सभापतिकै हैसियतमा पूर्णबहादुर खड्काले विज्ञप्ति समेत निकाले। काङ्ग्रेसको संस्थापन अर्थात् सभापति गगन थापा पक्षले ओली र लेखकको पक्राउको प्रक्रियामा प्रश्न उठाए पनि जेनजी आन्दोलनको घटनामा जाँचबुझ आयोगका प्रतिवेदन कार्यान्वयनको समर्थन गरेको छ। तर खड्काले शनिबार जारी गरेको विज्ञप्तिमा ओली र लेखकको गिरफ्तारी राजनैतिक रूपमा पूर्वाग्रह प्रेरित रहेको भन्दै संवैधानिक, कानुनी र राजनैतिक रूपमा प्रतिवाद गर्ने चेतावनी दिएको छ। खड्काको विज्ञप्तिले काङ्ग्रेसको संस्थापन पक्ष आक्रोशित बनेको छ भने उनीमाथि अनुशासनको कारवाही चलाउन सकिने जनाउ समेत दिएको छ। देउवा पक्ष अदालतको आदेश नआएसम्म समानान्तर गतिविधि गर्ने निष्कर्षमा पुगेको छ। निर्वाचन आयोगले गत माघ 2 गते विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्यसमितिलाई आधिकारिकता दिएपछि त्यसको विरुद्धमा निवर्तमान सभापति देउवा पक्ष अदालत गएको थियो। फागुन 21 को प्रत्यक्षतर्फको चुनावमा देउवा पक्षका नेताहरू पनि गगन थापाकै हस्ताक्षरित टिकट लिएर चुनाव लडेका थिए। तर चुनावमा काङ्ग्रेसले जम्मा 38 सिट प्राप्त गर्यो। चुनावी हारको नैतिक जिम्मेवारी लिँदै थापाले सभापतिबाट राजीनामा दिएका थिए, तर केन्द्रीय कार्यसमिति बैठकले थापाको राजीनामा अस्वीकृत गर्यो। त्यसपछि गगन थापाकै नेतृत्वमा बसेको केन्द्रीय कार्यसमिति बैठकले 83 भदौमा 15औं महाधिवेशन गर्ने गरी कार्यतालिका ल्यायो। तर यता देउवा समूहले भने अदालतले मुद्दाको किनारा नलाएसम्म कार्यतालिकाको कुनै अर्थ नरहेको भन्दै विरोध जनाउँदै आएका छन्। सर्वोच्चमा कुन पक्ष आधिकारिक काङ्ग्रेस हो भन्ने विवाद लम्बिँदा दुवै पक्ष समानान्तर गतिविधि र भेलासहित आगामी कदमको रणनीतिक छलफलमा जुटेका छन्। यसले पार्टीलाई एकता र सुदृढीकरणको बाटोतर्फ भन्दा पनि टुटफुटको बाटोतिर पुर्याएको छ।